जनतालाई सुन्दर पार्क दिएर महानगरबाट बिदा लिँदै बालेन।
घाम पनि चाहिन्छ, रुख पनि चाहिन्छ, सबै चाहिन्छ हामीलाई चाहिने त। तर हामीले मेन बालेन चाहिन्छ, उहाँले राम्रो काम गर्नुहुन्छ।
मेयरको रूपमा हुँदाखेरि उहाँले जति गर्नुभयो त्यो एकदमै राम्रो छ। अब हामी उहाँलाई ठुलो प्रधानमन्त्रीको रूपमा हेर्न चाहन्छौँ।
यस्तो सोचेको पनि थिएन, यस्तो होला भन्ने जस्तो लागेको थिएन। सबै फोहोर मैला है, अनि सबै दिशाहरू जताततै फोहोरै फोहोर थियो। यस्तो नराम्रो ठाउँहरूलाई नराम्रो कामहरू पनि सबै एकदम राम्रो बनाएर जानुभएको छ।
पार्क जस्तै सबै देश पनि सुन्दर होस्, बेरोजगारीहरू रोजगारी पाउन्, अब हाम्रो देशको युवाहरू बाहिर जान नपरोस्, पार्टी जुनसुकैमा लागोस्, व्यक्ति राम्रो होस्, मलाई त्यही चाहन्छु कि।
अब प्रधानमन्त्री भएर आउनु भन्दै स्थानीयको आशीर्वाद।
प्रधानमन्त्री भएर देशको लागि गरोस् होइन, घोटाला नगरोस् होइन, उहाँले गर्नु पनि हुन्न। त्यही भएर हामीले चाहिँ त्यो ढुक्क छ उहाँमाथि।
स्टार्टिङमै उहाँले यति राम्रो गर्नुभयो, अब झन् प्रधानमन्त्री हुँदा त अब कुरै नगर्नु, कति गर्नुहुन्छ होला होइन।
मासु भाततिर नलागौँ होइन, कोही पनि अब देशको रक्षाको लागि लागौँ।
हामी 3 वर्ष 4 वर्षसम्म सँगै काम गर्दाखेरि जुन योजना जुन विकासको भनौँ न यही कामहरू लिएर जाँदाखेरि जुन सहज थियो, उहाँ पनि एकदम विकास प्रेमी नै थियो होइन। उहाँले चाहिँ नि जुन राम्रो काम लिएर जाँदाखेरि सहज तरिकाले उहाँले काम गर्न नि सजिलो थियो उहाँसँग। त्यसमा चाहिँ नि अलिकति उहाँ नहुँदाखेरि अलिकति ऊ त हुन्छ नै, अलिकति महसुस त हुन्छ उहाँको। उहाँलाई चाहिँ नि अब जुन प्रधानमन्त्रीको रूपमा जुन उहाँको नाम आइरहेछ, उहाँलाई चाहिँ नि म अहिले मेरो एकदम व्यक्तिगत हिसाबमा पनि उहाँलाई चाहिँ शुभकामना दिन चाहन्छु।
अब देश अब बनाउने उहाँहरू नै हो नि। अब देश अब बुढापाकाहरूले त देश त सबै यहाँ खसालिसक्यो, माथि खाइसक्यो सबै।
तिनैजनामा जो प्रधानमन्त्री भए पनि तिनैजना ओके, त्यसमा पनि अब बालेन शाह हुनुहुन्छ भने पनि ओके होइन, रवि भए पनि ओके, एकदम तिनैजना 101 हुनुहुन्छ क्या। उहाँहरूलाई त कसैले पनि गुमाउन सक्दैन मेरो विचारमा।
घन्टी नभई कामै चल्दैन,
घन्टी नभई कामै पूजा गर्न घन्टी, यता उ गर्न घन्टी होइन, जेमा पनि घन्टी भएपछि जे होस् उहाँ चाहिँ घन्टी भए उहाँले राम्रो काम गरेको हुनाले चाहिँ हामीले चाहिँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छ।
हामीलाई चाहिँ वडाबाट चिठी गएपछि हामीले सिपिसीबाट डिपिआर गरेर बनाएको हो। यो बनाउने बेला हामीलाई वडाबाट कुनै पनि कुनै पब्लिक वडा अथवा यहाँ कुनै स्थानीयवासीबाट कतैबाट पनि हामीलाई त्यस्तो गुनासो सुनासो केही पनि आएको छैन। सबैजनाले यो पार्क चाहिँ एकदम बेस्ट छ भन्नुभएको छ।
कुलमान घिसिङ सर, बालेन शाह जस्तो अहिलेको अवस्थामा राम्रो गरिराख्नु भएको भएर एकदम चित्त बुझ्दछ। तर योभन्दा चाहिँ नझरुन् उहाँहरू, पार्टी जुनसुकैमा लागोस्, व्यक्ति राम्रो होस्, मलाई त्यही चाहन्छु कि।
एकै ठाउँमा बस्नुपर्छ पनि छैन, हामी बाहिर बसेर पनि हामीले विकासका कुराहरू गर्न सक्छौँ।
पार्टीमा भए पनि म चाहिँ अब उहाँलाई नै गर्छु।
अहिलेको आधारमा त सक्नुहुन्छ जस्तो लाग्छ, देश हाँक्नुहुन्छ जस्तो लाग्छ।
अब यहाँ हेर्दै जानु, यहाँ सुटिङ गर्नेहरू आउँछन्, दिनभरि हामीलाई बस्न पनि कति आनन्द छ, बच्चाहरू खेल्न भएको छ।
कायापलटै
अरू ठाउँमा पनि छ, मेरो बागबजारमा छ मेडिकल होइन, मेरो पसल छ। पहिला कति फोहोर हुन्थ्यो त्यहाँ, अहिले कति सफा छ क्या, हामी आफैले पनि थाहा पाउँछौँ।
अब यो ऐतिहासिक हाम्रो यो बागमती किनारमा फलफुल चाहिँ नि पार्क बनेको चाहिँ नि यो टोलवासीदेखि लिएर हाम्रो 10 नम्बरको सबैजनालाई शुभकामना। यसमा साथ र सहयोग गर्न हुने सम्पूर्ण टिम लगायत सम्पूर्णलाई चाहिँ हामी वडाको तर्फबाट धन्यवाद पनि दिन्छौँ।
अब यहाँ हामीले यहाँ दाईहरू हुनुहुन्छ, एउटा एबिसी भन्ने ग्रुप छन्, उहाँहरूलाई हामीले चाहिँ नि अब यो यस्तो हामीले त पार्क अब विभिन्न ठाउँमा बनाउँदाखेरि हामीले चाहिँ नि जुन समिति टोल छ उहाँहरूलाई चाहिँ नि हामीले उहाँहरूको पनि दायित्व उहाँहरूलाई जिम्मा दिन्छौँ हामीले, किनभने यत्तिकै राख्यो भने ओडाले मात्र संरक्षण गरेर राख्न सक्दैनौँ। त्यही भएर हामीले चाहिँ नि जस्तो अब यहाँ ग्रुप एबिसी ग्रुप अलिक एक्टिभ हुनुहुन्छ उहाँहरूलाई चाहिँ रेखदेख गर्ने, कति बजीदेखि कति बजीसम्म खोल्ने एउटा मापदण्ड बनाएर यसलाई चाहिँ नि हामीले त्यो हिसाबमा चाहिँ हामी जानेछौँ।
भनेपछि यहाँका नागरिक नै यसको रक्षक अथवा संरक्षकर्ता हुनेछन्।
हजुर, यहाँ चाहिँ नि हामीले अहिले चाहिँ बानेश्वरमा जति पनि पार्क बन्नेछ, फेरि अर्को यो माथि यहाँ दोभानभरि यो हामीले यसरी पार्क क्रमशः बनाउँदै जानेछौँ। तपाईँको बुद्ध पार्क बन्दैछन्, त्यो चाहिँ क्रमशः त्यो चाहिँ हामीले चाहिँ नि जहाँको यहाँनिर अलिकति एक्टिभ छन् उहाँहरूलाई चाहिँ नि हामीले जिम्मा दिने गरेछौँ।
अन्य के के पार्कहरू बन्दैछ अथवा कस्तो हरियाली विभागबाट के के काम हुँदैछ?
जस्तो यही वडामा यो समेत लगभग 5वटा पार्क, जस्तो बुद्ध नगर पार्क बन्दैछ, भद्रागढे पार्क बन्दैछ, सेम यस्तै खालको फेज 2 त्यता बन्दैछ।
10 नम्बर वडामै
10 नम्बर वडा मात्रै लगभग 5वटा पार्कहरू बन्दैछ। यो चाहिँ सम्पन्न भयो, अरू 4वटा चाहिँ रनिङमा छ।
अनि यो 32वटा वडामा चाहिँ के के हुँदैछ?
32वटामा चाहिँ लगभग हामीले 4वटा पार्क चाहिँ टोटल्ली कम्प्लिट गरिसक्यौँ, 14वटा पार्कहरू चाहिँ रनिङमा छ, बन्दैछ र करिब 39वटा पार्कहरू चाहिँ हामीले पुराना पार्क मर्मत गरेका छौँ। प्लस अनि अहिले यो हरियाली प्रवर्धनलाई चाहिँ हाम्रो क्षेत्रगत रूपमा चाहिँ यो ट्रिमिङ गर्ने, फुल रोप्ने आदि कार्यले चाहिँ हामीले क्षेत्रगत रूपमा 4 क्षेत्र विभाजन गरेर हामीले टेन्डर प्रक्रिया मात्र काम सुरु गरेका छौँ।
पक्कै पनि। र पछिल्लो समयमा के छ भने जस्तो हरियाली काठमाडौँको योजना अन्तर्गत होमिनुभएका मेयर साहब र विशेष गरी काठमाडौँ महानगरपालिकाले जुन हरियाली क्षेत्रमा गरिरहेको थियो त्यो अनुरूपको हरियाली नभएको हो कि भन्ने कुरा अथवा त्यसमा स्याहार सुसारमा कमजोरी भयो कि भन्ने कुराहरू पनि आइरहेको छ।
अहिले स्याहार सुसारमा त अलिकति कमी भएको, त्यही भएर स्याहार सुसारलाई चाहिँ हामीले बहुवर्षीय 3 वर्ष ठेक्कामा चाहिँ हामीले यो केएमसीको 3200 वडाहरूलाई चाहिँ 4 ठाउँमा डिभाइड गरेर हामीले चाहिँ ठेक्का मार्फत कामहरू, कटिङको कामहरू, दुबो छाप्ने कामहरू अनि बोट बिरुवा रोप्ने कामहरू हामी ठेक्कामा दिएका छौँ योपालिदेखि।
बालेन साहब अहिले आज आउनु भएन, आउनुभएको भए अथवा तपाईँले उहाँलाई के कुरा राख्नु पाएको भए फेस टु फेस के ल के भन्न चाहनुहुन्छ, के भन्नु छ भने के भन्नुहुन्थ्यो?
हजुर हजुर, म आउनुभएको भए योभन्दा पनि धेरै धेरै उन्नति गरून्। अब यस्तो सार्वजनिक जग्गा, पर्सनल व्यक्तिले मिचिरहेको जग्गा सबै यस्तो मन्दिर, अब मञ्च होइन, यस्तो खुला पार्क बनाइदिनु, बुढापाकाहरू खेल्न बस्न घाम ताप्न पाओस्। बोर्ड हुन्छ नि बुढापाकालाई घरमा अब एक्लै हुन्छ, उनीहरू आएर सबै जम्मा हुन पाओस् होइन, बच्चाहरू अब खेल्ने ठाउँ बनोस्। अनि म त्यही भन्न चाहन्छु, योभन्दा धेरै धेरै उन्नति गरून्। प्रधानमन्त्री भए तापनि उहाँले पछि गएर मुड चाहिँ चेन्ज, अब पुरानो पुरानो नेताहरू जस्तै नाम नटोकौँ होइन, उनीहरू जस्तै अब देश नबदलिउन्, देश नखाइदिनु होइन,
नबदलिउन्, जुन जुन जेन देशभक्त सपुत भन्छन् सपुतै भइराख्नु, कपुत नहोस्।
सपोर्टै भयो योभन्दा। अनि अब नेगेटिभ सोच्न नपरोस् उहाँले होइन, पोजिटिभै भएर बस्नु, हाम्रो देशको युवाहरूलाई अब खाडी मुलुकमा जान नपरोस्, त्यही भन्न चाहन्छु।
हाम्रो यो बुद्धनगरवासीलाई चाहिँ अब होइन यस्तो यो धेरै राम्रो काम गरेको हुनाले हाम्रो यो अब बुद्धनगरको ओडालाई, बालेनलाई होइन, अब उहाँले चाहिँ धेरै
कसलाई धन्यवाद दिँदै हुनुहुन्छ? ओडालाई, बालेन शाहलाई। तपाईँ त्यसो हुनुहुन्छ, बालेन शाहले 2 हप्तापछि अब छोडिदिने रे मेयर, राष्ट्रिय प्रधानमन्त्री हुने रे।
अब राष्ट्रिय प्रधानमन्त्री भए तापनि त उहाँले त राम्रो काम गर्नु पर्यो नि त, गर्नुहुन्छ नि त। प्रधानमन्त्री भए पनि जे भए पनि त राम्रो काम गर्नुहुन्छ नि त, होइन?
मेयरको रूपमा छोड्दाखेरि, चटक्क छोड्दाखेरि मन चिसो चाहिँ भएको छ कि छैन दिदी?
हजुर
मेयर छोड्छु भन्दाखेरि मन चिसो अथवा
हजुर, होइन, मेयर छोड्छु भन्दाखेरि पनि मन्त्री भएर पनि केही देशको लागि गरोस् भन्ने।
प्रधानमन्त्री सबैजना एक ठाउँमा उभिनु भयो कि रवि लामिछाने, पर्खिनु एकछिन म तपाईँसँग नै आउँछु।
होइन होइन, यस्तो हो नि।
रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ एकै ठाउँमा। पहिला ओली, प्रचण्ड, देउबा भन्थे नि, कुन चाहिँ राम्रो लाग्यो हेर्दाखेरि
हजुर, मलाई त बालेन शाहै राम्रो लागेछ।
है?
मेरो हृदयदेखि।
भोट हाल्नुहुन्छ?
हामीले अब पहिला लट्ठी गर्दाखेरि पनि हामीले बालेन शाहलाई उ गरेको हो होइन, त्यही पनि अहिले पनि घन्टीमै हाल्ने।
प्रधानमन्त्री हुन लायक पात्र हो।
हामी बालेन शाहप्रति चाहिँ हामीलाई चाहिँ धेरै विश्वास छ, धेरै ढुक्क छौँ क्या हामी।
भगवान्प्रति विश्वास छ, घन्टी बजाउनु पर्छ नि त।
पर्छ, त्यो त पर्छ, त्यो त सधैँ दिँदिनँ, तर उहाँले चाहिँ घन्टीमै उ रहेछ, तर उहाँ चाहिँ धेरै राम्रो छ, त्यही हो हामीलाई चाहिँ।
घन्टीमा भोट जान्छ,
जान्छ, स्योर जान्छ।
घाम ताप्नु पर्दैन, फेरि धेरै घाम लाग्दा शीतल चाहिँदैन, रुखको छाया।
होइन, त्यो अब घाम भनेको त्यसकै ठाउँमा छ। हामीले त्यो मन्त्रीको उसमा यो हाम्रो देशको लागि गर्नुको लागि चाहिँ हामीलाई उहाँलाई भोट दिनुलाई चाहिँ घन्टीमा हाल्ने हो के।
उहाँ नभए पनि हामीले प्रधानमन्त्री नै बनाउँथ्यौँ क्या उहाँलाई। उहाँ जस्तो मान्छे चाहिन्छ क्या। उहाँको अरूभन्दा पनि मलाई एउटा कस्तो एक्टिभ लाग्छ उहाँको हिँडाइ भने, जस्तो दायाँ बायाँ केही मतलब छैन क्या, टुई टुई यस्तो मजाले हिँड्नुहुन्छ होइन। त्यो म केही गर्छु भनेर हिँड्नुहुन्छ क्या, न उहाँलाई गार्डै धेरै चाहिन्छ होइन, राम्रो मान्छेलाई गार्ड चाहिँदैन नि त हो, त्यही भएर उहाँलाई गार्ड पनि चाहिँदैन। सबैसँग हात मिलाएर कति मजाले म हिँड्नुहुन्छ होइन। राम्रो मान्छेले राम्रो काम गरेपछि कोहीसँग डराउनु पर्दैन नि त, उहाँलाई गार्ड पनि चाहिँदैन होइन।
हो।